भन्दाखेरि लिम्बू हुनुको लागि पहिला माङ्गेना यक चाहिन्छ, दोस्रो मिङ्स्रा चाहिन्छ।
हो।
अब त्यो जोसँग माङ्गेना यक र मिङ्स्रा छ त्यो लिम्बू हुनसक्छ।
अँ,
कुमाबङ वंशावलीमा नै पृष्ठ 8मा तपाईँको विक्रम सम्वत 1824मा पैयाङ गुम्बाको पुर्खाबाट चिक्चो र लादो भन्ने दुई भाइ जन्मिए।
अँ, अँ, अँ,
तीमध्ये चाहिँ कहाँ जन्मिए? चेम्फाजङमा।
अँ,
त्यो चेम्फाजङबाट चाहिँ ऊ चाहिँ फेरि त्यो लादो चेम्जोङ चाहिँ त्यहाँ जन्मिए, हुर्किए, बढे, धेरै केही समय पछाडि 24मा आइपुग्यो।
अँ, अँ,
24को कुन ठाउँमा आइपुग्यो भन्दाखेरि के अरे मौना बुदुकमा आइपुगे।
अँ, अँ।
त्यसले गर्दाखेरि उसको जन्म कहिले भयो? विक्रम सम्वत 1824। तपाईँको यता
उता लादो चेम्जोङ भनौँ न होइन?
चेम्जोङको यता समरायको चाहिँ युद्धकालीन समय चाहिँ शासक आफू त्यस क्षेत्रको शासक भएर युद्धकालीन समय चाहिँ विक्रम सम्वत 1820 भनेपछि युद्ध भइसकेको 4 वर्षपछि मात्रै लादो चेम्जोङ चाहिँ जन्मिए।
अँ, हो
चेम्जोङ होइन, लादो मात्रै जन्मिएको हुन्छ।
हो।
त्यही लादोको सन्तानहरू चाहिँ यता आएपछि चाहिँ कहाँबाट आएको हुन् त भन्दाखेरि चेम्फाजङबाट आएको भन्नाले चाहिँ चेम्फाजङबाट आएको हुनाले उनीहरू चाहिँ के अरे चेम्जोङ भएको भनेर चाहिँ तपाईँको उहाँहरूको थाक्थाक कुमाबङ वंशावली चेम्जोङ वंशावलीले पुष्टि गरेको छ।
दर्शकवृन्द नमस्कार। लिम्बू समुदायमा हामीले धेरैभन्दा धेरै इतिहासहरू पढ्न पाउँछौँ र खोज अनुसन्धानको क्रमहरू पनि रहेको छ। यसै सिलसिलामा हामीसँग हुनुहुन्छ लिम्बू समुदायको इतिहास तथा सङ्कलन अभियन्ता पनि भन्नुपर्छ। उहाँ चाहिँ निरन्तर रूपमा यो सम्बन्धी लागिराख्नु भएको छ। भबिराज तुम्सा संयोग हुनुहुन्छ र सर्वप्रथम हाम्रो भबिराज तुम्साज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। विशेष गरेर लिम्बू पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ तपाईँ र मेरो पुरानै अनुनय मित्र पनि हुनुहुन्छ र यहाँलाई मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
समयमा चाहिँ तपाईँ कतै गुप्तवास पो बसेको हो कि भनेर धेरै साथीहरूले पनि भन्नुहुन्थ्यो, कता हराउनु भएको थियो तपाईँ?
पहिला 62देखि अब 74सम्म पहिचानको आन्दोलनमा सक्रिय रूपले ग्राउन्डमा काम गरियो र 74 सालको निर्वाचनमा पनि भाग लिएर आफै म मोरङ जिल्ला क्षेत्र नम्बर 3बाट चाहिँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकोबाट चाहिँ सङ्घीय प्रतिनिधि सभा सदस्यको उम्मेदवार पनि थिएँ। त्यतिखेर स्वभावैले त्यो आफ्नो कार्यक्षेत्र नै त्यो जनतासँग दैनिक जोडिने कार्यक्षेत्र भएको हुनाले अब स्वाभाविक रूपले सबै आम समुदाय माझमा पुग्नु देख्नु त्यो स्वाभाविक कुरा थियो। त्यस पछाडि चाहिँ मैले चाहिँ 74को निर्वाचन सम्पन्न पछाडि चाहिँ म चाहिँ एउटा लिम्बूहरू मध्येमा संयम हाम्रो मेरो आफ्नै संयम वंशको चाहिँ वंशावली तथा इतिहास सङ्कलनको काममा चाहिँ म अगाडि बढेँ। त्यस पछाडि चाहिँ त्यो विशेष गरेर जनसम्पर्कमा चाहिँ रहने, निश्चित एकाडेमिक व्यक्तित्वहरूसँग चाहिँ रहने र आम फिल्डमा चाहिँ खुल्लाहरू मैदानमा चाहिँ कम हुने, त्यो कारणले गर्दाखेरि त्यो स्वाभाविक रूपले हिजो देखिराखेको मान्छे नदेखिँदाखेरि कता गुप्तवास हो कि कता हरायो कि कता बिलाइ भएर गयो कि भन्ने स्वाभाविक कुरा हो। र त्यस पछाडि त्यसको रिटर्न उपलब्धि चाहिँ मैले के हामीले गऱ्यौँ भन्दाखेरि त्यो मेरो व्यक्तिगत मात्र होइन, हाम्रो चाहिँ
दाइ म त्यहाँ आउँछु कि यो पहिचानको आन्दोलन चाहिँ कहाँ बिट मार्नु हुँदैछ?
होइन पहिचानको आन्दोलनको त बिट मारेको होइन, ठ्याक्कै जरामा पो जाँदै थियो, जरामा
हो, ए जरामा जाँदै ए खोज अनुसन्धान गर्दै गर्दै जाँदा अब भनौँ तपाईँ तुम्सा होइन संयोग भएको नाताले निकै ठुलो इतिहास होला त्यसको, र यो खोज्दै जाँदा कहाँसम्म पुग्नुभयो तपाईँ?
चाहिँ जाँदै थियो। ठ्याक्कै मैले यस विषयमा अब समग्र अब म लिम्बूहरू चाहिँ विशेष गरेर अहिले हाम्रो खोज अनुसन्धानको क्रममा चाहिँ 350 थरीहरू चाहिँ हामी मोटामोटी रहेको पाउँछौँ।
लिम्बूहरू चाहिँ 350 थरहरू रहेछन्।
लिम्बूहरू 50 थरीहरू चाहिँ रहेका पाउँछौँ। त्यो मैले त्यो वंशावलीमा पनि लेखेको छु, लिखित रूपमा पनि लेखिसकेको कुरा हो। रह्यो अब त्यसमा ठ्याक्कै त्यसमा चाहिँ जस्तै याक्थुङ लिम्बू हुनुको लागि चाहिँ त्यसमा चाहिँ खोज अनुसन्धानको क्रममा चाहिँ मैले महत्त्वपूर्ण दुईवटा कुराहरू चाहिँ मैले चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ निष्कर्षमा पुगियो। त्यो के हो त भन्दाखेरि लिम्बू हुनुको लागि पहिला माङ्गेना यक चाहिन्छ, दोस्रो मिङ्स्रा चाहिन्छ।
हो।
अब त्यो जोसँग माङ्गेना यक र मिङ्स्रा छ त्यो लिम्बू हुनसक्छ। जस्तै उदाहरणको लागि मलाई चाहिँ आम समुदायले मलाई चिन्ने भनेको चाहिँ भबिराज तुम्सा, र मेरो भबिराज तुम्सा भनेको एउटा थर हो। त्यो थर अन्तर्गतको मेरो मिङ्स्रा चाहिँ कहाँ जोडिन्छ त भनेर पछ्याउँदाखेरि चाहिँ हाम्रो चाहिँ संयोग भनेर चाहिँ जोडिन्छ। त्यसले गर्दाखेरि त्यो संयोग वंशमा हामी चाहिँ जोडिन्छौँ। त्यस अन्तर्गत संयोग मिङ्स्रा अन्तर्गतको तुम्सा भनेको एउटा थर हो। यसै गरी तपाईँको यसमा चाहिँ जम्मा अहिले मुन्दुमे मिथकहरूमा चाहिँ मिथोलोजीहरूमा चाहिँ संयोग वंश मिङ्स्राभित्र 13 थरीहरू पाइन्छ। तर यो हाम्रो वंशावली लेखनको अध्ययनको क्रममा चाहिँ जम्मा 6 थरीहरू चाहिँ हामीले भेट्यौँ र छौँ। र त्यस 6 थरी मध्येमा चाहिँ अब तपाईँको युङसिङबा, लाङबेबा, तुम्बा र तुम्सा संयोगहरूको चाहिँ 4वटा थरीहरूको चाहिँ संयुक्त वंशावली हामीले चाहिँ प्रकाशन गरेका छौँ। र नयङले चाहिँ 2067 सालमा नै पहिलो प्रकाशन गरिसक्नु भएको थियो। र थक्सु हाङहरूले चाहिँ अहिले उहाँहरूले चाहिँ त्यो वंशावली अध्ययन अनुसन्धानको क्रममा जारी हुनुहुन्छ। र अहिले चाहिँ हामी 6 थरीहरूको मिङ्स चाहिँ संयोग मिङ्स्रा अन्तर्गतका थरीहरू रहेका छौँ।
अहिलेसम्म कुटुम्बरी चलेको छ कि छैन?
अहिलेसम्म त्यो कुटुम्बहरू चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ संयोग मिङ्स्राको 6 थरीहरूमा चाहिँ त्यो कुटुम्बहरू चाहिँ कुटुम्बेरी चाहिँ चलेको छैन।
ए
त्यो सबैभन्दा राम्रो पक्ष चाहिँ हामीले पाएको।
यो माङ्गेना यक चाहिँ कतिपय लिम्बूहरूले चाहिँ जहाँ गयो त्यहीँ नै स्थापना गर्ने गरेको पनि पाइन्छ नि, यसबारेमा चाहिँ तपाईँले कस्तो खोज अनुसन्धानमा पाउनु?
त्यो माङ्गेना यक समग्र रूपमा
एउटै हुनुपर्ने हो।
मेरो अनुसन्धानमा चाहिँ जस्तै अब थिबोङ याक्थुङ भन्ने हाम्रो प्रचलन र शासकीय स्वरूप भएको याक्थुङ लाजेमा पाइन्छ, याक्थुङ लिम्बूहरूमा। त्यसमध्येमा महत्त्वपूर्ण यकहरू 10वटा देखिन्छ। अब त्यो 10वटा यकबाट चाहिँ यक बन्नुभन्दा अगाडि चाहिँ 5वटा महावंश समूहहरूको सभ्यताको विकासबाट चाहिँ थिबोङ याक्थुङ भएको देखिन्छ। एउटा खाम्बोङबा वंश समूह, एउटा भने काशी थाङ्बा वंश समूह 2 भयो, 3मा चाहिँ ताई सियान वंश समूह, 4मा चाहिँ रोङ र चोङ वंश समूह र 5मा चाहिँ तासाङ थापा वंश समूह। यो 5वटा वंश समूहबाट चाहिँ तपाईँको 10वटा प्रमुख यक र 29वटा मिङ्स्राहरू चाहिँ विकास भएको पाइन्छ। र त्यसले गर्दाखेरि त्यो यकहरूको पुनर्वृद्धि हुनुको मुख्य कारण चाहिँ यो चाहिँ एउटा आफ्नै स्थायी आदिमकालदेखि स्थायी रूपमा जुन माङ्गेना यकमा हामी बसोबास गरेका थियौँ त्यो माङ्गेना यकको ठ्याक्कै टेरिटोरीबाट चाहिँ अलिक बाहिर गइसकेपछि चाहिँ त्यहाँ चाहिँ त्यो ठाउँमा गएर पनि हामीले चाहिँ आफ्ना विधि संस्कार संस्कृतिहरू गर्नुपर्छ, गरेर सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो गर्ने क्रममा चाहिँ त्यसमा कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यहाँ चाहिँ फेरि अब कहाँ त्यो पहिलाको कतिपयले चाहिँ त्यो बिर्सिसकेर भुलिसकेर पनि त्यो पहिलाको मुख्य यकलाई चाहिँ उनीहरूले चाहिँ त्यो सम्बोधन गर्दैन र जहाँ बसेको छ त्यही ठाउँमा नै चाहिँ एउटा माङ्गेना चोलुङको रूपमा चाहिँ स्थापना गरेर चाहिँ माङ्गेना यकहरू चाहिँ पुनर्वृद्धि भएको देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ ठ्याक्कै भन्नुपर्दा 10वटा माङ्गेना यकहरूमध्येबाट चाहिँ पुनर्वृद्धि भएको गएको देखिन्छ।
त्यसले कतिको फरक पार्छ?
अब त्यसलाई फरक पार्दैन। जस्तै यात्राको क्रममा गणितीय अङ्क गर्दाखेरि एक, अब पहिला प्रमुख यक 1, दोस्रो 2, तेस्रो 3, र त्यसमा चाहिँ टाइम त्यसलाई चाहिँ कसरी एकरूपतामा ल्याउने भन्ने विषयमा चाहिँ टाइम लाइनले चाहिँ बाँध्न सक्नुपर्छ हामीले। त्यो टाइमलाइन कुन टाइम लाइनमा उसको प्रमुख यक भयो, त्यो प्रमुख यकबाट माइग्रेसन भएर गएर दोस्रो फेचुवा यक चाहिँ कसरी भयो, शाखा यक, र त्यसबाट पनि फेरि माइग्रेसन भएर चाहिँ तेस्रो कसरी भयो भन्ने विषयमा चाहिँ त्यो वंशावलीको चाहिँ एउटा वंश गणना गर्ने एउटा जुन मुख्य सूत्र भनेको 25 वर्षको एक पुस्ता हुन्छ। त्यो पुस्ताबाट चाहिँ गणना गरेर कुन समयकालमा चाहिँ त्यहाँ गएको रहेछ भन्ने कुरो ठ्याक्कै त्यो गनेर चाहिँ त्यसलाई चाहिँ एकरूपतामा मुख्य यकमा चाहिँ त्यसलाई चाहिँ बिट मार्दाखेरि चाहिँ त्यो अनेकतामा चाहिँ विभाजन हुँदैन, एकतामा एकरूपतामा आउँछ।
तर यो हाम्रो माङ्गेना योग भनेको त माङथान होइन नि त, होइन? माङथान चाहिँ एक ठाउँ हुन्छ होइन, तर त्यसको शाखाहरू चाहिँ ठाउँ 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 ठाउँमा राखेर तीबाट चाहिँ उनीहरूले पूजा गर्छन् र मेन चाहिँ हाम्रो यो है यहाँ छ है भन्ने हुन्छ नि त होइन। तर माङ्गेना योग त खासमा त्यस्तो नहुनु पर्ने होइन, किनभने एकै ठाउँबाट त्यो दाजुभाइ होस् दिदीबहिनी, दाजुभाइ नै आउँछ नि कुरो त होइन, तीबाट उत्पत्ति भएका हुन् नि त। उत्पत्ति भएको ठाउँलाई नै हामी माङ्गेना योग भन्छौँ।
त्यो माङ्गेना यक चाहिँ वास्तवमा एउटै हुन्छ कि एकै ठाउँ प्रमुख यक, मैले अघि नै भन्नुको कारण प्रमुख यकको शब्दावली प्रयोग गर्नुको कारण त्यही हो। प्रमुख यक त्यो त्यहाँ एकै ठाउँ हुन्छ, त्यहाँबाट विविध जीविकोपार्जनको कारणले विविध कारणले गर्दा त्यो माइग्रेसन मान्छे हुने एउटा स्वाभाविक प्रक्रिया हो। त्यो प्रक्रियामा जाँदाखेरि चाहिँ अब के हुन्छ त भने त्यो ठाउँमा जाँदाखेरि चाहिँ त्यो ठाउँमा त्यो कर्म गर्नुपर्छ। त्यो गर्दाखेरि त्यो गरिदिने मान्छेले चाहिँ ठ्याक्कै त्यो विधि, ठ्याक्कै त्यो रुट त्यो गर्ने व्यक्तिले पनि उसले नजानेको कारणले गर्दाखेरि र नजानेर पनि उसले चाहिँ त्यो कर्म चाहिँ गर्नै पर्ने बाध्यता भएको हुनाले उसले चाहिँ त्यहाँ उसले चाहिँ के जहाँ थियो त्यसलाई नै त्यही भयो है, तिमी सम्बोधन गरिदियो।
भुलेको राख्यो, राख्यो, तीबाट चाहिँ सम्बोधन हुँदै गयो होइन, ए भएको देखिन्छ होइन।
त्यसरी पनि भएको देखिन्छ।
अब दाइ यसरी तपाईँ खोज्दै खोज्दै जाँदा अब विभिन्न इतिहासहरू त सङ्कलन गर्नुभयो होला होइन। अब यसै सवालमा यो समराय भन्ने एउटा आउँछ तपाईँहरूको वंशभित्रै होइन, उहाँहरू चाहिँ को हुनुहुन्थ्यो अनि त्यस पछाडि यसको थोरै पेरिफेरीमा बताइदिनुहोस्।
हजुर, ठिक छ। विशेष गरेर समराय भन्ने हाम्रा पुर्खा 17औँ शताब्दीको अन्तको हाम्रा संयक वंशको पुर्खा हो। र लेखीय प्रचलन चाहिँ आम याक्थुङहरूकै, सिङ्गो याक्थुङहरूकै पनि लेखीय परम्परा, इतिहास लेख्ने परम्परा, वंशावली लेख्ने परम्परा चाहिँ पछिबाट मात्रै यो सुरु भएको कारणले गर्दाखेरि कतिपय अगाडि लेख्ने, वंशावली लेख्ने र मात्रै नभएर इतिहासकारहरूले चाहिँ त्यो जुन जुन ठाउँमा जुन चिजलाई लेखे, सम्बोधन गरे, लेखे, त्यो राम्रो पक्ष हो। र उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ गएर गहिरो अनुसन्धान रिसर्च नगरिकन लेखेकोले गर्दाखेरि अहिले कतिपय हाम्रा त्यो पुर्खाहरूमा चाहिँ विवादित अवस्थाहरू देखिन्छ। उदाहरणको लागि यो इमानसिंह चेम्जोङले चाहिँ तपाईँको किराँत इतिहासमा चाहिँ के लेखिदिएको छ त भन्दाखेरि पदे यकको चाहिँ तपाईँको समराय चाहिँ चेम्जोङ हो भन्ने हिसाब किताबले सेन्सले लेखिदियो। तर चेम्जोङै भनेर किटेर पनि लेखेन, सेन्स त्यो ढङ्गले उसले लेखिदियो। त्यसको मतलब चाहिँ के हो त भन्दाखेरि अब यसमा चाहिँ मैले जुन अहिले एउटा संयक वंशको इतिहास भनेर एउटा संक्षिप्त आफ्नो एउटा वंशावलीको वंशपुर्खादेखि अहिलेसम्मको हाम्रो वंश पुस्तासम्मको एउटा पुर्खाको डिटेल मैले अनुसन्धान अहिले गरिराखेको यो अवस्था हो। यो अवस्थामा चाहिँ मैले चाहिँ ठ्याक्कै मैले आफ्नै वंशको मात्रै मैले अध्ययन अनुसन्धान गरेर हुँदैन। त्यहाँ 24 बौद्धे यक 24 थुम मिक्लुक एरियामा बस्ने आम केही लिम्बूहरूको चाहिँ मैले अध्ययन गर्नुपर्ने हुन्छ। त्यो अध्ययन गर्दाखेरि चाहिँ चेम्जोङ कसरी भयो भन्ने विषय चाहिँ एउटा रमाइलो कथा चाहिँ के छ त भन्दाखेरि त्यो मैले उहाँहरूलाई त्यो आक्षेप लाएर मैले भन्नु खोजेको होइन। थक्ताकु माबुहाङ वंशावलीको पृष्ठ 8मा उहाँहरूले के लेख्नु भएको छ त भन्दाखेरि विक्रम सम्वत 1824मा चेम्फुवाजङमा चाहिँ पैयाङ गुम्बाको दुई छोराहरू थिए, एउटा लादो एउटा चिक्चो।
हो। लादो र चिक्चो।
लादो र चिक्चो। अनि चिक्चो चाहिँ पाँच थरको स्याब्रम्बामा माइग्रेसन भएर गयो।
गयो।
लादो चाहिँ यता तपाईँको 24को मौनबुदुक भन्ने ठाउँमा चाहिँ तपाईँको अहिलेको 24को मौनबुदुक भन्ने ठाउँमा चाहिँ ऊ चाहिँ माइग्रेसन भएर आयो। त्यसले गर्दाखेरि कहाँबाट आएको भन्दाखेरि चेम्फाजङबाट आएको भन्नाले त्यो चेम्फाजङबाट आएको कारणले गर्दाखेरि नै ऊ चाहिँ लादो चेम्जोङ भयो। भनेपछि यो समराया चाहिँ तपाईँको सन् 1963मा यो दक्षिण मुगल भनौँ न, दक्षिण मुगलका सम्राटहरूसँग चाहिँ युद्ध, उहाँहरूले चाहिँ आफ्ना युद्ध प्रभाव बढाउँदै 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 यो विजय धरान, विजयपुर, साङ्ग्री गढी कटेर बुढी मरौसम्म पुगेर चाहिँ उनीहरूले चाहिँ युद्ध गरेको देखिन्छ। त्यतिखेर चाहिँ त्यो हाम्रो समरायले चाहिँ पौधेको समरायले चाहिँ उसले त्यो बुढी मरौमा चाहिँ आफ्ना युद्ध किला निर्माण गरेर ती इस्तुन खानको सेनालाई चाहिँ युद्धबाट परास्त गर्दै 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 उसले चाहिँ फेरि जसरी माथि त्यहाँ पुगे बुढी मरौँ, बुढी मरौँ साङ्गुरी यता हुँदै धरान हुँदै यो जलालगढ कटाइदियो भनेर चाहिँ तपाईँको ठ्याक्कै इमानसिंह चेम्जोङले लेखेको छ। र त्यो लेखाइ ठिक भए तापनि त्यो वंशक्रमको पुर्खा चाहिँ गलत छ। त्यसले गर्दाखेरि त्यो ठ्याक्कै सन् 1963लाई चाहिँ तपाईँको विक्रम सम्वत 57 वर्षलाई प्लस गर्दाखेरि चाहिँ 2020 1820 विक्रम सम्वत 1820 हुन आउँछ। र लादो र चिक्चो त तपाईँको ठ्याक्कै त्यसको 4 वर्षपछि मात्रै जन्मिएको। अनि त्यो जन्मिएर उनीहरू चाहिँ 24मा आएर लादो चेम्जोङ चाहिँ 24मा आएर चाहिँ उसले चाहिँ चेम्फाजङमा आएकोबाट आएको कारणले गर्दाखेरि लादो चेम्जोङ भएको देखिन्छ। त्यसले गर्दाखेरि त्यो युद्धकालभन्दा समयकालखण्डभन्दा चेम्जोङ चाहिँ धेरै पछि मात्रै जन्मिए भएको देखिन्छ। त्यो क्रमले गर्दाखेरि त्यो चाहिँ तपाईँको रिसर्च अनुसन्धानको अब को कारणले त्यो गलत भएको देखिन्छ।
ए
त्यसले गर्दाखेरि अब पौधे चाहिँ यक चाहिँ फेरि हाम्रो समग्र संयक मिङ्सराहरूको चाहिँ मुख्य यक हो। हामी चाहिँ पौधे यकको चाहिँ हामी खामबोङबा, खामजिरी खामबोङबा, लुङजिरी लुङबोङबा वंश समूहमा हामी पर्छौँ। त्यसले गर्दाखेरि पौधे यकको प्राचीन होइन, प्राचीन हाम्रो हाङ भनेर चाहिँ तपाईँको चेस्पी हाङलाई चाहिँ चिन्न इतिहासमा पाउन सकिन्छ। र 8औँ शताब्दीमा चाहिँ सोयक लादोहाङ भनेर चाहिँ पाउन सकिन्छ। र 17औँ शताब्दीमा चाहिँ आइपुग्दाखेरि समराया आइपुग्छ। र समरायाको समय टाइम लाइन चाहिँ तपाईँको ठ्याक्कै तपाईँको 1820सम्म देखिन्छ। त्यस पछाडि चाहिँ सुनराया पुर्खा आउँछ र सुनराया पुर्खा पछाडि चाहिँ आशिकराम राय आउँछ।
र त्यो यो क्रम वंशक्रमहरूलाई चाहिँ अध्ययन गर्दाखेरि चाहिँ जुन त्यो इमानसिंह चेम्जोङले जुन किसिमले लेख्नु भएको इतिहासमा चाहिँ अरू पाटो ठिक भए तापनि त्यो पाटो चाहिँ अलिक त्यसमा चाहिँ अनुसन्धानको कमजोरी पक्ष भएको देखिन्छ। त्यसले गर्दाखेरि अब अहिलेको हामीले नयाँ हामी अब अध्ययन अनुसन्धान गर्नेहरूले चाहिँ पुरानाहरूले गरेको अनुसन्धानलाई अध्ययन गर्दै र अहिले वर्तमान अवस्थामा भूगोल सापेक्षतामा पुगेर हामीले रिसर्च अनुसन्धान गरेर अहिलेको जुन यो प्रविधि मैत्री यो संसारमा अहिले हामी आइपुगेका छौँ, यसबाट पनि अध्ययन गरेर चाहिँ यो एउटा सङ्कलन गरेर चाहिँ एउटा दस्तावेजीकरण गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ म चाहिँ एउटा यो वंशावली म आफैमा लेखक तथा सङ्कलक मान्छे चाहिँ होइन, तर यो वंशावलीको क्रममा चाहिँ लेख्दै जाँदाखेरि चाहिँ एक किसिमको एउटा यो घटनाक्रमहरूलाई चाहिँ मलाई चाहिँ एउटा बोध भारी टाउकोमा आइपऱ्यो। यसलाई चाहिँ लिपिबद्ध गरेर अनुसन्धान गरेर लिपिबद्ध गरेर आम याक्थुङ लिम्बू समुदायमा चाहिँ एउटा प्रकाशन गरेर एउटा ल्याउने मैले चाहिँ एउटा जमर्को मात्रै गरेको हो।
दाइ, अब ठ्याक्कै भन्दा इमानसिंहले लेखेको जुन इतिहास होइन मा चाहिँ यो समरायको अलिकति विवाद हो, तपाईँले खोज अनुसन्धान गर्दा।
हजुर,
इमानसिंह चेम्जोङले लेखेको जुन इतिहास छ नि त, लादो चेम्जोङ र हाम्रो के अरे समरायको इतिहास चाहिँ अलिक फरक परेको भन्नुभयो।
फरक अलिक फरक होइन, धेरै फरक परेको।
तिथिमिति।
समरायको जुन 24 पदेमा समरायले राज्य शासन गरेको अवस्थामा चेम्जोङहरूको त जन्म भएकै थिएन ठ्याक्कै भन्नुपर्दाखेरि।
हो अँ
त्यो मैले भनेको होइन है फेरि, होइन, उहाँहरूलाई त्यो चाहिँ थाक्थाकु माबुहाङ वंश, अघि नै मैले भने थाक्थाकु माबुहाङ वंशावलीमै नै पृष्ठ 8मा तपाईँको विक्रम सम्वत 1824मा पैयाङ गुम्बाको पुर्खाबाट चिक्चो र लादो भन्ने दुई भाइ जन्मिए।
अँ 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 अँ
तीमध्ये चाहिँ कहाँ जन्मिए? चेम्फाजङमा।
अँ
त्यो चेम्फाजङबाट चाहिँ ऊ चाहिँ फेरि त्यो लादो चेम्जोङ चाहिँ त्यहाँ जन्मिए, हुर्किए, बढे, धेरै केही समय पछाडि 24मा आइपुग्यो।
अँ अँ
24को कुन ठाउँमा आइपुग्यो भन्दाखेरि के अरे मौना बुदुकमा आइपुगे।
अँ।
त्यसले गर्दा उसको जन्म कहिले भयो? विक्रम सम्वत 1824। तपाईँको यता
उता लादो चेम्जोङ भनौँ न होइन।
चेम्जोङको यता समरायको चाहिँ युद्धकालीन समय चाहिँ शासक आफू त्यस क्षेत्रको शासक भएर युद्धकालीन समय चाहिँ विक्रम सम्वत 1820 भनेपछि युद्ध भइसकेको 4 वर्षपछि मात्रै लादो चेम्जोङ चाहिँ जन्मिए।
अँ हो
चेम्जोङ होइन, लादो मात्रै जन्मिएको हुन्छ।
हो
त्यही लादोको सन्तानहरू चाहिँ यता आएपछि चाहिँ कहाँबाट आएको हुन् त भन्दाखेरि चेम्फाजङबाट आएको भन्नाले चाहिँ चेम्फाजङबाट आएको हुनाले उनीहरू चाहिँ के अरे चेम्जोङ भएको भनेर चाहिँ तपाईँको उहाँहरूको थाक्थाकु माबुहाङ वंश चेम्जोङ वंशले पुष्टि गरेको छ।
हो।
त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरूको पनि गलत होइन, लेखै ठिक छ, उहाँहरूको आफ्नो वंशको माङ्गेना यकको उनीहरूको आफ्ना दाबी ठिक छ, तर कहाँ मात्रै त्यो टाइम लाइनमा चाहिँ त्यो गलत देखिन्छ। त्यसले गर्दाखेरि त्यो टाइम लाइनमा चाहिँ गलत देखिन्छ, त्यो चाहिँ गलत हो। र त्यो पुर्खा चाहिँ समराय पुर्खा चाहिँ संयम वंशको हो भन्ने चाहिँ हाम्रो चाहिँ अहिलेको अनुसन्धानले देखाएको छ, दाबी होइन देखाएको छ, पुष्टि गरेको देखाएको छ।
अहिलेको दाबी पनि हो है, अनुसन्धानले देखायो होइन।
कसरी देखाएको छ त भन्दाखेरि 1820देखि 1997सम्मको जति पनि सरकारी कागजातहरू मुचुल्काहरू चाहिँ अध्ययन अनुसन्धान गर्दाखेरि के देखिन्छ त भन्दाखेरि अहिले 24 थुममा चाहिँ यो ढिटार खेत, साँगुरी भन्ज्याङ, पानी ढलो ढलो उत्तर, लोहाकिल डाँडा, तारेभिर, घप्टे हाल सम्मको चाहिँ चौहद्दी चाहिँ सन् विक्रम सम्वत 1997 को सरपट नाप जाँचको मुचुल्काले प्रष्ट पुष्टि गर्छ। त्यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि त्यो समग्र 24 एरिया चाहिँ तपाईँको संयोग वंशहरूको त्यो चौहती बाँधेर मौजा एरिया छ देखिन्छ। त्यो मौजा एरियाभित्र दुईटा खण्डमा विभाजन छ, एउटा खोला अघि फाँट, एउटा पाखा अघि फाँट। अनि त्यो पाखा अघि फाँटमा चाहिँ पछिल्लो अवस्थामा चाहिँ अब के अरे यो थेगिम, वयाङ खजुमहरू, तपाईँको याखाहरू, लिङथेपहरू समेतले पनि त्यहाँ नयङ त संयोगै भइगयो होइन, समेतले पनि, र त्यति मात्रै नभएर फलेछुवा समेतले पनि त्यहाँ उहाँहरूले चाहिँ त्यो राईगिरी सुब्बा चलाएको देखिन्छ।
दाइ, अब यसरी फरक आउँदा अहिले पछिल्लो समयमा चाहिँ तपाईँले कसरी सहकार्य गर्दै हुनुहुन्छ? यो इतिहास चाहिँ अलिकति तलमाथि भएछ भनेर त तपाईँको अनुसन्धानले देखायो होइन? अब देखाइसकेपछि त यो लादो चेम्जोङ, जेहोस चेम्जोङ वंशसँग त अलिकति सहकार्य गर्नु पर्यो होला, के छ?
यो सहकार्य गर्ने सन्दर्भमा चाहिँ यस्तो छ, मैले अस्ति योभन्दा अगाडिको प्रकाशन गरेको हाम्रो वंशवालीमा पनि उहाँहरूसँग चाहिँ छलफल पर्याप्त मात्रामा 2-3 चरण छलफल गरिएको छ। त्यसलाई चाहिँ अब यसलाई चाहिँ अब यो चाहिँ अब आउने चाहिँ एउटा संक्षिप्त संयोग वंशको इतिहास आउने हो। यो इतिहासमा चाहिँ अब त्यसलाई चाहिँ स्रोतहरूलाई चाहिँ करेक्सन गरेर त्यो जति पनि त्यो लेखिएका चाहिँ कुरा समरायको विषयमा चाहिँ त्यसलाई चाहिँ स्रोतको आधारमा चाहिँ क्रिटिसाइज गरेर चाहिँ सच्याउनु पर्ने मात्रै हो, सच्याउनु पर्ने मात्रै हो।
सच्याउनु पर्ने। त्यो भइसकेपछि पक्कै पनि एउटा राम्रो इतिहास बन्छ,
एउटा बाटो क्लियर हुन्छ।
क्लियर हुन्छ होइन? अन्तमा केही छ तपाईँको
अब यसमा अन्तमा चाहिँ अब यो लिम्बू पत्रकार सङ्घको तपाईँ आफै अध्यक्ष र पुरानो सहयात्री मित्र पनि यो मेरो लेखन कार्यहरूमा यो मिडिया मार्फत पूर्ण आम के अरे समग्र नागरिक समाजमा पुर्याइदिनु हुन्छ होला भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
र केही राय सुझावहरू छ भने पनि होइन?
हजुर हजुर, यो तपाईँ हाम्रो यो डिस्कसबाट जुन यो डिस्कसबाट चाहिँ केही राय सल्लाह सुझावहरू अरूबाट पनि यसैबाट उहाँहरूबाट पनि हेरिसकेपछि सुनिसकेपछि उहाँहरूले सकारात्मक नकारात्मक दुइटै पाटो चाहिँ तपाईँ पक्षबाट चाहिँ उहाँहरूले राय सल्लाह सुझाव राख्नु सक्नुहुन्छ र दिनुहुन्छ।
छ भने भिडियो हेरिसकेपछि होइन, सुझावहरू दिन सक्नुहुन्छ होइन?
म चाहिँ त्यसमा सुझावको अपेक्षा पनि मैले राखेको छु र आशा गरेको छु, आशावादी छु।
र पक्कै पनि हाम्रो एउटा लिम्बू समुदायकै भनौँ एउटा इतिहास, लिम्बूहरूमा त धेरै इतिहासहरू छ होइन?
हजुर
अब थर थरगतमा पनि इतिहासहरू बोकेको छ, त्यसमध्ये पनि तुम्सा संयोगको एउटा इतिहास तयार गर्दै हुनुहुन्छ होइन, एउटा खुला रूपमा गर्दै हुनुहुन्छ।
हजुर,
र पक्कै पनि अब तपाईँले यो आउने तपाईँको सङ्कलन अथवा लेखबाट प्रकाशित भएको पुस्तकहरू सबैले हेर्नु पाउनुहुन्छ।
यसमा छिट्टै नै म अब अनुसन्धानको प्रक्रियाबाट सत्य तथ्यलाई चाहिँ सत्यको नजिकमा पुगेर मोटामोटी एक वर्षभित्र चाहिँ बजारमा ल्याउने मैले एउटा
यी अलिकति दाजु यो खोज अनुसन्धान गर्दा चाहिँ कतिको सहज र असहज के हुँदो रहेछ त्यो पनि बताइदिनुहोस् न।
टाइम राखेको छु।
मान्छेले एउटा पुस्तक निकाल्नु भनेको सामान्य ठान्छ होइन, तर अलिकति बुझ्नेले चाहिँ यो चाहिँ अति कठिन कार्य हो भन्छ।
यो यस्तो छ, अब कथाको रूपमा इतिहासलाई मानेर तपाईँको बजारमा ल्याउने हो भने चाहिँ अलिक त्यस्तो सजिलै होला, तर तथ्यमा सत्य खोजेर किताब लेख्नु चाहिँ धेरै गाह्रो छ। अब त्यसमा चाहिँ अब समुदायमा गएर जुन त्यो घटनाक्रमको जो कथावस्तुको जुन घटनाक्रमको चाहिँ त्यो स्पोट घटनाक्रममै पुगेर, स्पोटमै पुगेर, स्थलहरूमै पुगेर त्यहाँको समुदायहरूसँग छलफल, अन्तर्क्रिया, खुल्ला छलफल, तपाईँको प्रश्न उत्तर छलफलहरू शोध विधिबाट चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अब कतिपय अहिलेको जुन यो जेनेरेसनले त पुरानै कुराहरू थाहा उसले बुझेको पनि हुँदैन। त्यो थाहा नभएको कारणले सूचना पाउनमा कठिनाइ छ, एउटा मुख्य एउटा कठिनाइ। अब अर्को कुरो, दोस्रो कुरो चाहिँ अब त्यसपछि सेकेन्डरी अब स्रोतहरू खोज्नुपर्ने हुन्छ होइन। जस्तै इमान सिंह चेम्जोङ, इडेन भिन्सिटारदेखि लिएर के अरे शिवकुमार श्रेष्ठदेखि लिएर प्रेमबहादुर माबुङदेखि लिएर विविध एउटा विद्वान विद्वत्तहरूले अहिलेसम्ममा हाम्रो लिम्बू समुदायलाई हाम्रो इतिहासको रूपमा चाहिँ उहाँहरूले पस्केर हामीलाई राखिदिनु भएको छ। ती सबै कुराहरू चाहिँ हामीले अध्ययन गरेर केलाउनु पर्ने हुन्छ। त्यति मात्रै नभएर फेरि अहिले त अलिक सहज चाहिँ के भइरहेछ त भन्दाखेरि आम रूपमा 100 थरभन्दा बढीले चाहिँ आफ्ना वंशावली प्रकाशन गरिसकेको अवस्था छ। त्यो सबै त्यो वंशावलीहरूबाट पनि हामीले चाहिँ एउटा अध्ययन अनुसन्धान गर्ने ठुलो एउटा स्रोतको रूपमा चाहिँ हामीले बाटो चाहिँ बनेको छ। ती कुराहरू पनि अब हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई चाहिँ मिलाएर चाहिँ रिसर्च अनुसन्धान बेसमा जाँदाखेरि जो मान्छेले त्यति सहज ढङ्गले म किताब लेख्छु भन्छ, त्यो वास्तवमा त्यो चाहिँ सतही कुरा मात्रै हो, मेरो अनुमान, मेरो अनुसन्धानले चाहिँ त्यो भन्छ। र सानो भए पनि एउटा पुस्तकलाई चाहिँ पुस्तक जस्तै उसको प्रक्रिया, त्यसको जुन लेखन विधि छ, शोध विधिबाट चाहिँ कम्प्लिट गर्नु पर्यो भने चाहिँ कम्तीमा पनि त्यसको चाहिँ सिचुएसन, समय, त्यसको सबै टाइमिङहरू मिलाएर लेख्नुपर्ने हुन्छ। त्यो टाइमिङहरू मिलाएर लेख्नुको लागि चाहिँ निकै अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ र यो निकै गाह्रो विषय चाहिँ हो। र यो गाह्रो विषय हो भनेर फेरि हामीले चाहिँ तपाईँ हामी जतिको मान्छेले चाहिँ यसलाई चाहिँ गाह्रो मान्नु चाहिँ हुँदैन भन्ने चाहिँ आफै आत्मविश्वास, आफूले आफैलाई नै आत्मविश्वास दिलाउँदै अगाडि बढिराखेको छु भन्नु पऱ्यो।
हुन्छ दाइ, पक्कै पनि यहाँले सङ्कलन गरेको पुस्तक आम नेपाली दाजुभाइ दिदीबहिनी अथवा याक्थुङ समुदायले पढ्न पाउने रहेछन् होइन?
हजुर,
र सबैले छिटो पनि पाऊँ, यहाँलाई शुभकामना छ।
हस् त, धन्यवाद।
र अन्तिममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धन्यवाद।
ल हस्।
हस्।